नमस्ते। ल आज फेरि हामी घुम्न जाँदैछ चन्द्रगिरी भन्ने ठाउँमा, काठमाडौँमा। त्यसपछि त्यहाँ जानलाई हामीलाई केबल कार चढेर जानुपर्छ, कमसेकम 15-20 मिनटको। बट रमाइलो छ, एकजनालाई अलमोस्ट 800 रुपियाँ लाग्छ टिकट। कति दामी भ्यू छ यार माथिदेखि। हामीसँग फेरि अर्को कोही फ्यामिलीहरू बस्नुभएको। अनि जाँदा जाँदै पुरा के भन्छ हौ, लाइक 3वटा पहाड चढेर जानुपर्छ, लाइक यति टाढा छ यार। केबल कारहरू कस्तो दामी गइराखेको छ, भ्यूहरू कस्तो दामी देखिन्छ फेरि उतादेखि। पुरा मान्छेहरू टन्न छ माथि, फेरि विदेशीहरू, फरेनर त त्यति थिएन है, 6-7 जना थियो लाइक गोरेहरू, बट इन्डियन मान्छे धेरै छ त्यहाँ नेपाल आउने घुम्नलाई, टुरिस्टहरू छ। एकदम ग्रिन देखिन्छ माथिदेखि पुरा। मान्छे पनि कति यो केबल कारमा उतादेखि आउँदाखेरि त खाली आउँछ है केबल कारहरू त्यो, because बिहान गएको थियो अनि आउने बेला सबै जाने मान्छे एक्लै हुन्छ। अनि यो मेरो साथी बिजुली, नै सन्जु, अनि यो कबिस, कता भयो कबिस, अच्छा कबिस भन्ने साथी थियो मेरो। ल अर्को एक पहाड हामी कटिसक्यो है, I think यो सेकेन्ड पहाड हो, सेकेन्ड पहाड। यहाँदेखि पनि हेर्नु कति माथि गइसक्यो, त्यही पनि हामी गइराखेको छ पुरा माथिसम्म। हेर्नु कति माथि अझसम्म। त्यही भएर भन्दैछ 3वटा पहाड कटेर जानुपर्छ माथिलाई घुम्नलाई केबल कारमा। त्यसपछि त्यो चेन्ज गर्ने बेला क्या, त्यो खम्बा हुँदैन, त्यो खम्बा जस्तोमा, खम्बामा एकदम डर लाग्छ, धर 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 गर्छ पुरा। यो चाहिँ कबिस भन्ने साथी हो, यो चाहिँ सन्जु हो। त्यसपछि भ्यू हेर्नु माथिदेखि यति टाढा गइसक्यो, त्यो पनि काठमाडौँ पुरा देखिन्छ। आउने बेला अलिअलि मान्छे आइराखेको छ भनौँ। पुरा काठमाडौँ देखिन्छ माथिदेखि त पुरा। केबल कार उतादेखि आएको आए गर्छ पुरा। यतादेखि एकदम राम्रो भ्यू देखिन्छ हेर्नु न पुरा। अब त्यो पनि बाटो है, त्यो एकदम कता जाने बाटो हो खै थाहा छैन। अनि माथि हेर्नु पुरा कस्तो के हो, फगी भइसकेको छ कि त्यो धुँधला के भन्छ त्यसलाई, फगलाई के भन्छ यार नेपालीमा। त्यहाँ हेर्नु फेरि घर छ हो त्यहाँ, त्यो कोहीले भन्छ फेरि त्यो प्रचण्डको होटल हो भन्छ यार धेरैले। ल हामी माथि आइसक्यो। अब माथिदेखि कस्तो दामी भ्यूहरू, अझसम्म माथि नै जाँदैछ हामी त। यहाँदेखि फेरि अलि माथि गयो, यहाँदेखि फेरि यो खै केलाई भन्छ यार, गर गरेर जान्छ मान्छेहरू कारमा। त्यहाँ माथि फेरि होटल बनाएको छ यस्तो दामी दामी यार, मन्दिरहरू छ माथि। यो होटल हो, एकदम बिजी छ बाफ्रे बाफ त्यो होटल, दामी कमाउँछ मान्छेले त्यहाँ होटलमा। अनि माथि फेरि यो टेम्पलहरू छ पुरा, म पनि टेम्पल गइदिएको। जे होस् यहाँमा जाँदाखेरि केटी पनि एकदम दामी थियो, ब्युटिफुल थियो। ल हामी अब मन्दिरभित्र गयौँ, माथि घन्टा बजाइदिउँ कि भनेको, म पनि हिँडेको घन्टा बजाउनलाई। कत्रो ठुल्ठुलो घन्टाहरू छ पुरा। ल त्यसपछि यो पुरा के भन्छ बत्तीहरू बालिराख्छन् पूजाको लागि। माथि झन् टपमा त, टपबाट भनौँ न, एकदम कहाँ देखिँदैन यार माथिदेखि त, पुरा बादलले छाए जस्तो पुरा छाइदिन्छ। अनि भ्यूहरू एकदम माथिदेखि देखिन सकिँदैन। यो पुरा टपमा गएछ है त्यो यति बेला एकदम टपमा गयो। त्यसपछि हामी यता फेरि यो मन्दिरको परिक्रमण गर्दाखेरि उता फेरि पृथ्वीनारायण शाहको फोटो छ त्यहाँ, मूर्ति, हाम्रो राष्ट्रपिता। हामी पनि गएर एकचोटि भिडियो बनाइदिउँ न भनेर हामी पनि गएको। हामी पनि पुरा राष्ट्रपिताजी पृथ्वीनारायण शाह। त्यहाँदेखि फेरि हिँड्यो हामीहरू, झन् तल जाँदैछौँ अब एकछिन। तल धेरै मान्छेहरू छ, त्यहाँदेखि एकदम राम्रो भ्यूहरू देखिन्छ। घोडाहरू लाइक सवारी, त्यसपछि बच्चाहरूलाई खेल्ने। यो फेरि हेर्नु न, यो खै के भन्छ यार यसलाई, I don't know that. हामीहरू तल तल जाँदैछ। यो त हामी तल गइसकेको छ है, एकदम तलतिर गइसक्यो हामी तिनजना साथीहरू मिलेर। त्यहाँदेखि यो सामान पठाएको, हामी त मान्छे हो भनेर चिल्लाएको त कोही छैन त्यहाँ त। यसमा चाहिँ मान्छे छ है, यसलाई आवाज दिँदाखेरि ऊ हाई गर्छ माथिदेखि। माथिदेखि पुरा जङ्गल एकदम दामी देखिन्छ। फेरि यो हाम्रो गौतम बुद्धजी आशीर्वाद दिउन् मलाई, शान्तिको प्रतीक। माथि जाँदाखेरि एकदम माथि पुग्दाखेरि एकदम फेरि कुहिरा लगाइसक्यो, फगी भइसक्यो पुरा, यस्तो चिसो भइसक्यो अचानक यार, वेदर चेन्ज भएर। पछि त म त कहाँ काँपेर फेरि म त जाउँ यार चिया खान भनेर फेरि माथि रेस्टुरेन्टमा चिया खान गयो। रेस्टुरेन्ट पनि यस्तो बिजी फेरि, बट चाय एकदम सुपर छ है, चाय एकदम मिठो छ यार, मलाई एकदम राम्रो लाग्यो चाय, एकदम फ्लेभरफुल छ पुरा एकदम। अनि चिसो भएर पुरै हामी त यहाँ काँपिराखेछ। म त अब साथीहरूले जाउँ यार चिसो भएर यहाँ सर्दी वर्दी लाग्ला र भनेर हामी हिँडेको त्यहाँदेखि। पुरा यस्तो चिसो भएको एकदम सडनली यार। अनि पानी पर्नु लागिसक्यो हो, पानी पर्दै थियो। अनि त्यसपछि हामी हिँडिदिएको। अब वापस जाँदाखेरि चिसो न चिसो भएको थियो, मान्छे फेरि सब हिँड्न आइसक्यो, पब्लिक धेरै थियो माथि त। साथीहरूसँग गफ गर्दै तल जाँदैछौँ अब फेरि लाइक रिटर्न। ओह्रालो ओह्रालो छ है साथीहरू तल जाँदाखेरि। सन्जु महाराज।
I don't know where we're gonna fly like you did sometimes. Seeing eyes of mine.
ल हामी वापस आउँदाखेरि हेर्नु त्यही हो प्रचण्डको त्यो होटेल बहुत चल्छ अरे त्यो। आउँदाखेरि फेरि माथि फोगी थियो हेर्नु नि, तल केही छैन। तल वापस आउँदाखेरि पानी पर्दैछ बट अलिअलि सिप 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 सिप। कस्तो छ पुरा सिनहरू एकदम दामी देखिन्छ। तल माथि छँदा त केही थिएन। हेर्नु अब त्यो बाफहरू पुरा कस्तो भ्यूहरू देखिन्छ यार। ओ अलिअलि देखिँदैछ। अब पानी परेको थियो, त्यसपछि सिसाहरू क्लिन नभएर। यो पुरा काठमाडौँ माथिदेखि मान्छेहरू तै पनि यत्रो बारिस हुँदैछ तै पनि मान्छेहरू गइरहेको छ यार माथि पुरा। यसमा कोही छैन, खाली छ। मान्छेहरू अब ल्याउने बेला भयो भने हामी तल आइसक्यो। तलदेखि हेर्नु न कस्तो दामी भ्यू पुरा, बाफ्रे बाफ, यस्तो ठुल्ठुलो पहाडहरू देखिन्छ यार। त्यहाँदेखि पुरा काठमाडौँ देखिन्छ। रमाइलो भयो आजको दिन। ल thank you for watching guys, follow back गरिदिनु होला। Thank you and love you all, bye bye.